जय जय श्री राधे। आदरणीय श्रद्धालु महानुभाव, यहाँहरूमध्ये कसले भाडाको जीवन बिताइरहनु भएको छ, भाडा तिरेर आफ्नो जहान परिवारलाई पालिरहनु भएको छ अर्काको घरमा राखेर, यहाँहरूले प्रतिक्रियामा लेखिदिनु होला। आज यहाँहरूको लागि भनेर मैले यस्तो अमूल्य भिडियो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भनेदेखि सायद अब यहाँहरूको भाडामा बस्ने दिन समाप्त हुनेछ। यहाँहरूसँग भलै धन सम्पत्ति धेरै नहोला, तर पनि यहाँहरूको आफ्नै घर हुनेछ, आफ्नै जमिन हुनेछ। तर त्योभन्दा अगाडि तपाईँहरूले यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला, किन भन्दा यस्ता यस्ता अमूल्य अमूल्य भिडियोहरू यहाँहरूका माझ लिएर आइरहने गर्दछु। अनि साथसाथै यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रो प्रत्येक अमूल्य भिडियो सुरुमै यहाँहरूले हेर्न पाउनुहुनेछ। त अब ढिला नगरिकन आजको प्रसङ्गमा जाउँ। आदरणीय महानुभाव, किन त धेरै समय भाडामा बिताउनुहुन्न? सर्वप्रथम यसबारे चर्चा गरौँ है। यो भिडियो सुनिसकेपछि यहाँहरू सबैले मलाई, सबैले त नभनौँ तर धेरै महानुभावले गुरु तपाईँको यो भिडियो हेरेपछि हामीहरूलाई घर प्राप्ति भयो, जमिन प्राप्ति भयो भनेर लेख्नुहुनेछ। 1-1.5 वर्षपछि यो भिडियो सेभ, त्यही भएर मैले भन्दैछु सेभ गरेर राख्नु होला। अब सुरुमा चर्चा गरौँ किन घर भाडामा धेरै बस्नुहुन्न। हाम्रो शास्त्रमा के लेखिएको छ भन्दाखेरि अर्काको देश अर्काको घरमा धेरै बस्नुहुन्न, धेरै शरण लिनुहुन्न। त्यो गर्नाले के हुन्छ भन्दाखेरि सुख समृद्धि प्राप्त हुँदैन। आफूसँग भएको अर्थात् हरेक व्यक्ति जन्मिँदैखेरि उसले आफूभित्र सृजनशील शक्ति लिएर आउँदछ, अर्थात् आफ्नो पनि विकास गर्ने, आफ्नो पनि घर बनाउने, जग्गा जमिन जोड्ने, आफ्नो जुन प्रगति गर्ने जुन शक्ति हुन्छ त्यो शक्ति सबै त्यो अर्काको घरमा बसेको कारणले त्यो अर्काको घरले सोसिदिन्छ, त्यो घरले लिइदिन्छ भनेर शास्त्रमा कहीँ कहीँ भनिएको छ। त्यस कारणले गर्दा अर्काको देश र अर्काको घरमा धेरै बस्नुहुन्न। जस्तै हाम्रो देशमा अहिले के छ, वर्षको 7 देखि 8 लाख युवाहरू विदेश जाने गर्छन्। राजाको पालामा 3-4 हजारजना मात्र विदेश जान्थे भनेर रिपोर्टमा हामीले देख्न सक्छौँ, तर अहिले चाहिँ 7 देखि 8 लाख विदेश जान्छन्। अब के हुन्छ भन्दाखेरि उनीहरूको त्यो सृजनशील शक्ति छ त्यो विदेशले चुस्छ कि आफ्नो देशले त्यो सृजनशील शक्ति देशमा लगाउनु पर्नेमा त्यो यहाँ लाग्दैन। सामान्य उदाहरणबाट पनि तपाईँले हेर्नुहोस् त, शास्त्रमा त्यत्तिकै भनेको होइन कि। त्यस कारणले गर्दाखेरि आफ्नै घर हुनुपर्छ। जब व्यक्तिको आफ्नै सानो भए पनि आफ्नै घर हुन्छ, तपाईँलाई लाग्ला ए हाम्रो त कम्पाउन्ड पनि केही पनि पुग्दैन, जब यत्रो जमिनमा के बनाउने, यत्रो न उत्रो जत्रो सुकै जमिन होस् तपाईँहरू आफ्नै घरमा बस्नुहोस्। आजकल यो लोभ लालचको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सहरतिर आएर बस्दछन्, सहरी भएका छन्। तर यो पनि एउटा गलत हो, किन भन्दाखेरि हेर्नुहोस् गाउँको जीवनभन्दा स्वच्छ पवित्र जीवन त केही पनि छैन। त गाउँमा बस्न मान्छेहरू चाहँदैनन्। हेर्नुहोस् एउटा तपाईँलाई म सत्य कुरा भन्छु, तपाईँ सहर बजारमा आएर भाडामा बसेर तपाईँले जीवनमा खासै प्रगति गर्न सक्नुहुन्न। तर तपाईँ के गर्नुहोस्, तपाईँहरू गाउँमा बसेर गाउँमा आफ्नो जमिन, यदि सहर बजारमा तपाईँको जमिन छ भने त ठिकै छ, तर यदि छैन भनेदेखि तपाईँ त्यस्तो स्थानमा गएर, गाउँमै म भन्दिनँ तर त्यस्तो स्थानमा गएर बस्नुहोस् जुन स्थान सहर बजारबाट पनि नजिकै होस् र सहर बजार पनि नहोस्, तपाईँ भाडामा बस्नु नपरोस्, सानो जमिन भए पनि किन्नुहोस्, ठुलो जमिन किन्नुहोस् भनेर म भन्दिनँ है, पैसाको कुरो पनि छ। सानो एउटा दुईवटा भए पनि कोठा बन्ने सस्तोमा जमिन किन्नुहोस्, लाखौँ करोडौँ हाल्नुपर्छ भन्ने छैन, केही थोरै पैसामा जमिन किन्न मिल्छ भने जमिन किन्नुहोस् र तपाईँ थोरै पैसामा अरूलाई देखाउनु किन पर्यो। आजकल यो देखाउनको लागि कस्तो राम्रो यो युरोपियन अस्ट्रेलियन स्टाइलको घर बनाउने भन्ने त्यतातिर पनि नजानुहोस् कि, त्यतातिर पनि बन्छ, तपाईँको बन्छ, निश्चित रूपमा बन्छ। पहिला तपाईँ म मेरै घरमा बस्छु, म मेरै जमिनमा बस्छु, मेरा जान छोरछोरीलाई मेरै जमिनमा राख्छु भनेर यो अठोट लिनुहोस्, अर्काको घरबाट बाहिर निस्कनुहोस्, अनि त्यसपछि हेर्दै जानुहोस् निकट भविष्यमा तपाईँको पनि बङ्गलो बन्छ कि। मैले अघि नै भने कमसेकम अर्काको घरमा बस्नबाट अहिलेलाई बाहिर निस्कनुहोस्, जसरी भए पनि जस्तो सुकै स्थितिमा भिखारी नै बस्नु परे, जसरी बस्नु परे पनि आफ्नै जमिनमा सानो छाप्रो हालेर भए पनि बस्नुहोस्। किन त्यसो गर्नाले के हुन्छ, त्यो त जमिन तपाईँकै हो, त्यो घर तपाईँकै हो। अब तपाईँमा भएको जति पनि सृजनशील शक्ति छ, प्रोडक्टिभ इनर्जी भन्छ नि, जन्मिँदैखेरि यो सबैले लिएर आउँदछन् कि यो हो, त्यो अब तपाईँकै जमिन, तपाईँकै उन्नति प्रगति, तपाईँकै समृद्धिको लागि प्रयोग हुन्छ, अब अन्त खर्च हुँदैन। तर सबैको स्थिति यो नहुन सक्ला, कसै कसैलाई 2-4 वर्ष भाडामा बस्नै पर्ने होला। यदि तपाईँको स्थिति त्यस्तो छ भने त भाडामा बस्नुपर्ने बाध्यता छ भने पनि भाडामा त बस्नु परिहाल्यो, काम चलाउनु त पर्यो होइन। तर म जीवनभरि नै भाडामा बस्छु, भाडामै बिताउँछु भन्ने यो सोच चाहिँ तपाईँले आफ्नो दिमागबाट फालिदिनु होला। कोही कोही मानिसहरू के हुन्छन् हेर्नुहोस्, कसरी अर्काको घरले तपाईँको सृजनशील शक्ति, समृद्धि शक्तिलाई सोसिदिन्छ, चुसिदिन्छ। हेर्नुहोस् है, कोही कोही मानिसहरू यस्ता हुन्छन्, उनीहरू पति पत्नी पनि भाडामा बस्छन्, छोरछोरीलाई पनि भाडामै राख्छन्, भन्न खोजे बाध्य हुन्छन्, उनीहरू केही प्रगति गर्न सक्दैनन्। नाति नातिनासम्म पनि त्यही भाडामा बसेर उनीहरू कहिले यता कहिले उता कहिले उता घुमेर बिताउन पुग्दछन्। हाम्रो शास्त्रमा के भनिएको छ भन्दा यो संसारमा जन्मिएपछि कमसेकम सानै भए पनि आफ्नो निजी बस्ने ठाउँ हुनुपर्छ अरे कि, आफ्नो निजी, जहाँ कसैको करकाप, जहाँ कसैको डर धम्कीमा बस्नुहुन्न। भाडामा बसिसकेपछि एउटा कुरा मनमा पनि डर त्रास के हुन्छ भन्दाखेरि ए फलानुलाई महिना महिना भाडा तिरिएन भनेदेखि उसले यसो गर्ला उसो गर्ला निस्किएर जा भन्ला, त्यो मनमा भय त्रास रहेर अर्काको घरमा बस्दाखेरि प्रगति हुँदैन।
प्रगति तब हुन्छ जब हामीले आफ्नो मनमा भय त्रासहरू हटाएर आनन्दले आफ्नो काम धन्दा गर्दछौँ, आफ्नो कर्तव्य गर्दछौँ, तब मात्रै प्रगति हुन्छ। यहाँ धेरै कुरा छ, त्यस कारणले गर्दा अर्काको घरबाट म सकेसम्म निस्किहालौँ भनेर सोच्नु होला है। फेरि अब भाडामा दिने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो रिस उठ्न सक्ला, ए के हो हामीलाई पैसा आइरहेछ तपाईँले यस्तो भन्ने भनेर। हेर्नुहोस्, यो सबैको लागि हो। हेर्नुहोस् है, अब शास्त्रको कुरो। अब तपाईँहरूलाई यस सम्बन्धी एउटा कथा सुनाउन चाहन्छु, छोटो कथा। एउटा राज्य थियो, त्यो राज्यको एउटा नियम चाहिँ के थियो भन्दाखेरि प्रत्येक जनता एक महिनाको लागि राजा बन्न पाउने, अनि पालै पालो जनताहरू चाहिँ एक महिनाको लागि राजा बन्थे। राजा बन्दाखेरि जति पनि राजकीय सुख सुविधाहरू सबै भोग्न पाउँथे, ऐस आराम गर्दथे, उनीहरूले मोज मस्ती गर्ने गर्दथे। त्यसमध्ये एउटा चाहिँ अत्यन्त चलाख प्रजा रहेछ कि त्यसको मनमा चाहिँ म एक महिनाको लागि मात्र किन राजा बनौँ, म सधैँभरिका लागि राजा बन्न चाहन्छु भन्ने थियो कि। अब उसले यस्तो चलाख जुक्ति लगाए, ध्यान दिएर सुन्नु होला, बडा रोचक छ। यो कथा सुनिसकेपछि तपाईँहरूको भाडामा बस्ने जिन्दगी समाप्त हुन्छ है, ध्यान दिएर सुन्नु। त्यसपछि आएर अब उसको पालो आयो राजा बन्ने, उसको राज्याभिषेक भयो। अब एक महिनाको लागि ऊ राजा बन्यो। तुरन्त राजा बन्ने बित्तिकै उसले के गर्न थाल्यो भन्दाखेरि जति पनि आफूलाई सुख सुविधा आफ्नो लागि जे पनि, राजाको लागि त अब के के हुन्छ, एक महिना त अब सबै राज्य नै उसको भयो त, हर कुरो सम्पत्ति राजको सबै उसको भयो। उसले के गर्यो भन्दाखेरि मोज मस्तीमा खर्च नगरिकन है, खान पिउन लाउन घुम्न मस्ती गर्नमा खर्च नगरिकन, अरूले गर्थे नि त्यसरी, उसले त्यसरी खर्च नगरिकन उसले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो राज्यभन्दा नजिकै विशाल जमिन किन्यो उसले। ल हेर्नुहोस् है, विशाल जमिन लियो त्यो पैसाले। अनि जमिन मात्र होइन, ऊ रातभरि सुत्दैन थियो, किनकि उसले घडी हेरेर, त्यो बेला घडी हुँदैन थियो, तैपनि उसले एक एक सेकेन्डको महत्त्व बुझेर चाहिँ ऊ रात रातभरि नसुतिकन चाहिँ उसले कसरी हुन्छ अब उसले मेहनत गर्दथ्यो। उसले के गर्थ्यो, उसले जति पनि सैनिकहरू छन् ती सैनिकहरूलाई त्यो जुन आफूले किनेको जमिन छ त्यो जमिनमा महल बनाउन लगायो, अर्थात् त्यहाँ ठुलो विशाल महल बनाउनको लागि सैनिकहरूलाई खटायो। सैनिकहरूलाई पनि रातभरि नसुतिकन उसले त्यहाँ काम लगाउँथ्यो। सैनिकहरूलाई मात्रै होइन, उसले जनताहरूलाई पनि त्यो ठाउँमा एउटा नयाँ सुन्दर राज्य निर्माण गर्नको लागि भनेर लगायो। अब ऊ राजा थियो, राजाको हातमा त सबै शक्ति हुन्छ। अनि त्यहाँ एउटा सुन्दर एउटा महल तयार भयो, एउटा राज्य नै तयार भयो। राज्य तयार भइसकेपछि उसले के गर्यो, त्यहाँ जनताहरूलाई पनि स्थापना गर्यो। अनि अब उसको समय आउनै लाग्यो, सिद्धिनै लाग्यो। ऊ एकदम समय एक एक सेकेन्डको समय हेरेर उसले चाहिँ मेहनत गरिरहेको छ, किनकि उसको सपना थियो कि म एक महिनाको लागि मात्र राजा होइन, म सधैँभरिका लागि राजा बन्न चाहन्छु। अब उसको जम्मा 3-4 दिन मात्र बाँकी थियो। उसले के गर्यो, उसले सबभन्दा पहिला आफूले आफूलाई त्यहाँबाट सार्यो, त्यहाँ हेर्नुहोस् है, त्यहाँबाट सार्यो। अनि त्यसपछि जति पनि भएभरको राजकोष छ, सम्पत्तिहरू छ, सुन आदि जे जति छ त्यो सबै पनि त्यहाँ सार्यो। सैनिकहरू पनि त्यहाँ सार्यो, अन्तिममा जनताहरू पनि त्यहाँ सार्यो। अन्तिममा गएर त्यो जति पनि आफ्नो त्यो जुन त्यो राज्य छ त्यो सबै त्यहाँ सार्यो, उसको मतलब आफ्नो नाममा लियो। अनि त्यसपछि आएर समय सिद्धियो। समय सिद्धिएपछि अब के भयो, त्यो राज्यको पो त नियम थियो त, एक महिनापछि अर्को राजा बन्नुपर्ने त त्यो नयाँ राज्यको त अब केही नियम छैन, उनै राजा भयो, सधैँभरिको लागि ऊ त्यहाँको राजा भएर बस्यो। हेर्नुहोस् है, यो हो बुद्धि, यो हो विवेक। त्यस कारणले गर्दा आदरणीय महानुभाव तपाईँहरू पनि त्यही गर्नुहोला। हेर्नुहोस्, हाम्रो शास्त्रमा के भनिएको छ भन्दा यो संसार हाम्रो बस्ने ठाउँ होइन, यो भौतिक संसार हो। हामी यहाँ केही समयको लागि मात्र आएका छौँ, जहिलेसम्म हामीलाई सास दिएको छ तहिलेसम्म मात्रै हो। हामीले यही नीति अपनाउनु पर्छ। अब हामी यो संसारमा बस्दा बस्दै हामीहरूले अर्को राज्यमा जानको लागि सधैँभरि हामी त्यहाँ रहन सकौँ, कहिले पनि नमरौँ, कहिले पनि नजन्मौँ, कहिले पनि बुढो नबनौँ। हाम्रो त्यहाँ भएको जति पनि ऐश्वर्य छ, हाम्रो त्यहाँ भएको जति पनि सुख समृद्धि छ त्यो सधैँभरि रहिरहोस् भनेर यदि तपाईँ हामी चाहन्छौँ भनेदेखि हामीले त्यसको लागि कार्य गर्नु। मानव जीवन भनेको त्यसैका लागि हो आदरणीय महानुभाव। यो संसार त नाशवान छ, प्रलय आउनेछ, यो ध्वस्त भएर जान्छ, सबै मर्नेछन्। तपाईँका हजुरबुवा हजुरआमा पनि सबै मरे, अब तपाईँ पनि मर्नुहुनेछ। युधिष्ठिर महाराजले के भन्नुभयो महाभारतमा कि अहन्य अहन्य भूतानी गच्छन्ति यमलायम, कि सेकेन्ड सेकेन्डमा यो संसारमा मानिसहरू मरेर चाहिँ यमराजकोमा गइरहेका छन्, तैपनि जो जीवित छन् तिनीहरूले चाहिँ के सोच्छन् रे भन्दा म मर्दिनँ, म मर्दिनँ भनेर सोच्छन्। हो, यो भ्रममा हामीहरू नपरौँ, हामी सबै मर्छौँ, सबै कुरा गुमाउनु पर्नेछ। त्यस कारणले गर्दा एउटा शाश्वत राज्यको हामीहरूले खोजी गर्नु छ जहाँ हामी शाश्वत रूपले बस्न सकौँ। हो, त्यसैको लागि भनेर यो मानव जीवन दिएको थियो। अब के गर्ने त्यसको लागि? हेर्नुहोस्, गोलोक वृन्दावन धाम जुन शाश्वत धाम, सच्चिदानन्दमय धाम, जहाँ राधा कृष्ण निवास गर्नुहुन्छ, राधा कृष्णका शाश्वत भक्त पार्षदहरू त्यहाँ निवास गर्नुहुन्छ, आज पनि छ र त्यहाँ कहिले पनि प्रलय जाँदैन, त्यहाँ कहिले पनि हत्या, हिंसा, युद्ध जस्ता कुनै पनि कुराहरू हुँदैन। त्यहाँ सधैँभरि प्रेम, शान्ति, आनन्द। त्यहाँ के भनिएको छ? चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष लक्ष्यावृते सुरभिलभि पालयन्तम। अर्थात् त्यो ठाउँमा चिन्तामणि नामको रत्नले त्यो ठाउँको जमिन बनेको छ। त्यो चिन्तामणि भनेको 1 किलो मात्र चिन्तामणि हुने हो भने यो पृथ्वी किन्न पुग्छ। ल हेर्नु, जहाँको जमिन त्यस्तो रत्नले बनेको छ, त्यो रत्न त 1 किलो हुने भने यहाँ पृथ्वी किन्न पुग्छ भने कति धनी होला हो। त्यस्तो ठाउँमा हामीहरू जानुपर्छ र हामी जो पनि जान सक्छौँ, बस भक्ति र राधा कृष्णको शरणागत हुनुपर्ने, त्यति मात्रै हो। त्यहाँ कल्पवृक्ष हुन्छन्, ती कल्पवृक्षले मनको हरेक इच्छा पूर्ण गर्छ। कल्पना गरेको, यहाँ त कल्पना गरेको कुरा पुरा हुँदैन नि, तर त्यहाँ कल्पना गरेको हरेक कुरा पुरा हुन्छ। तपाईँहरूमध्ये कतिपयलाई यो एउटा काल्पनिक कहानी जस्तो लाग्न सक्छ, हामी हिन्दूहरू त्यत्तिकै मूर्ख भनेको होइन, अरूका धर्महरूले आफ्नो धर्मशास्त्रमा भनेको हर कुरो आँखा चिम्लेर मान्छन्, तर विज्ञानमा पनि उनीहरू नै प्रगति गरेका छन्। तर हामीहरू भने संसारमा विज्ञानमा प्रगति गरेका छैनौँ, हामीहरू भने आफ्नो धर्मशास्त्रको चाहिँ कति न विज्ञान चाहिने जस्तो गरेर विश्वासै गर्दैनौँ हो। यो हामीहरूले हटाउनु पर्यो है। भगवानको धाम छ, राधा कृष्णको धाम छ, त्यहाँ आनन्द छ, सच्चिदानन्द छ, कहिले पनि नमर्ने, कहिले पनि नजन्मिने, कहिले पनि ध्वस्त नहुने, त्यो ठाउँमा हामीहरू जानुपर्छ। त्यसैको लागि हामीले तयारी गर्नु। मृत्यु परीक्षा हो, जीवन तयारी हो, यो कुरा यहाँहरूले बुझ्नु होला। मोज मस्ती गरेर, इन्द्रिय भोग गरेर यो सुख शैलमा बिताउने होइन। यो संसार भनेको त हामीले तयारी गर्नलाई भनेर आएको हो। मूर्खहरूले मात्र त्यसमा समय बिताउँछन् र नर्क जान्छन्। त्यसैले भगवानका भक्तहरूको एउटै मनोभाव हुन्छ अरे, त्यो श्रीमद् भागवतमा भनिएको छ, तुलयाम लभेनापि न स्वर्गम न पुनर्भवम भगवत भक्ति सङ्गस्य मर्त्यानाम किमुताशिष। हेर्नुहोस्, राधा कृष्णका भक्त, हरिका भक्तहरू स्वर्गलोक ब्रह्मलोक दिए त उनीहरू लिन चाहँदैनन् रे भने उनीहरू यो मर्नुपर्ने जन्मनुपर्ने दुःखै दुःखले भरिएको यो मर्त्यलोक यो कहाँ चाहन्छन् र? यहाँको राजा बनाइदिन्छु भने पनि राधा कृष्णका भक्तहरू चाहँदैनन् भनेर भागवतमा भनिएको छ। केवल जहाँ हरिभक्त राधा माधवका भक्तहरू सत्सङ्ग गर्नुहुन्छ उहाँहरूको सानिध्य मात्रै उहाँहरूलाई चाहिन्छ, उहाँलाई राधा कृष्णको चरण मात्रै उहाँहरूलाई चाहिने हुन्छ, त्यसको मात्रै उहाँहरू आकाङ्क्षी हुन्छन्। यो संसारमा करोड जन्म सम्राट भएर बस, यो पृथ्वीको अधिपति भएर बस भने पनि भगवानका भक्त राधा कृष्ण हरिका भक्तहरू मान्दैनन् रे। यो भागवतमा भनिएको छ। एउटै कुरो माग्छन् रे, हामीलाई राधा कृष्ण चाहियो भनेर। हामी यही कथामा छौँ है। लेखिएको छ, भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त कृष्ण भक्त निष्काम अतएव शान्त, चैतन्य चरितामृतमा भनिएको छ। भुक्ति भनेको भौतिक संसारमा भोग सुख शैलमा बस्न चाहने, मुक्ति भनेको निराकार ब्रह्ममा गएर लीन हुन चाहने, सिद्धि भनेको अनेक किसिमका अणिमा मणिमा आदि सिद्धि छन्, ती सिद्धि प्राप्त गर्न चाहनेहरू कहिले पनि सुख शान्ति प्राप्त गर्दैनन् रे, शाश्वत सुख प्राप्त गर्दैन। कृष्ण भक्त निष्काम अतएव शान्त। कृष्ण भक्तको मन निष्काम, भौतिक कुनै पनि इच्छा हुँदैन, केवल राधा माधवको चरण प्राप्त गर्ने हुन्छ, उहाँको धाममा प्रेम सेवा गर्ने हुन्छ। हो, त्यही इच्छा भएको कारणले गर्दाखेरि मात्र कृष्ण भक्तहरूलाई सधैँभरि शान्ति हुन्छ रे। एकदम यो संसारमा कृष्ण भक्तलाई जति अरू कसैलाई शान्ति हुँदैन रे। चैतन्य चरितामृतमा भनेको मत सेवया प्रतितम ते सालोक्यादि चतुष्टयम नेच्छन्ति सेवया पूर्णः कुतोन्यत काल विप्लुतम। श्रीकृष्ण स्वयं भन्नुहुन्छ, मेरा भक्तहरू मेरो प्रेममय भक्ति सेवामा कति तल्लीन रहनुहुन्छ भने उहाँहरूलाई यदि मैले पाँचै किसिमको मुक्ति सारूपे सालुके सामिपे साष्टी सायुज्य दिएँ भने पनि उहाँहरू लिनुहुन्न रे। उहाँहरू नाइ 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 कृष्ण नाइ, यो हामीलाई चाहिँदैन भनेर भन्नुहुन्छ अरे। उहाँहरू के माग्नुहुन्छ अरे भन्दाखेरि उहाँहरू मेरो चरण मात्रै माग्नुहुन्छ, अब मलाई हजुर चाहियो भनेर माग्नुहुन्छ अरे। भने यो भौतिक जगत, यो नश्वर जगतको सुख सुविधामा उहाँहरू रम्नुहुन्छ, रम्नुहुन्न मेरा भक्तहरू भनेर श्रीकृष्णले भन्नुभएको छ। अरूको त के कुरा गरौँ, गोपीजी सबभन्दा सर्वोत्कृष्ट उदाहरण गोपिनीजीहरू। गोपिनीहरूले आफ्नो सर्वथोक त्यागेर राधा कृष्णको चरणमा, श्रीकृष्णको चरणमा समर्पण गरिदिनु भयो। किन भन्दाखेरि हेर्नुहोस्, ब्रह्मानन्दो भवेदेश चेत परार्ध गुणीकृत नैति भक्ति सुखाम्बोधे परमाणु तुलामपि। जो ब्रह्मलीन भएर जुन आजकल मान्छेहरू भन्छ नि ब्रह्मलीन, ब्रह्मलीन भएर जुन आनन्द प्राप्ति हुन्छ अरे, त्यो आनन्द भनेको त राधा कृष्णको निकुञ्ज धाममा राधा कृष्णको चरण सेवा गरेर प्राप्त हुने आनन्दको एक कण जति पनि होइन अरे, एक कण परमाणु तुल्यमपि भनिएको छ। ब्रह्मानन्द प्राप्त गर्नको लागि यो संसारमा मानिसहरूले घरबार त्याग गर्दछन्, कठोर ब्रह्मचर्य, नैष्ठिक ब्रह्मचर्य व्रत पालन गर्दछन् त्यागी सन्तहरू। तर त्यो ब्रह्माण्ड पनि राधा कृष्णको धाममा उहाँको प्रेम सेवा, उहाँको चरण सेवा गर्दा प्राप्त गर्ने आनन्दको एक कण पनि होइन रे। ल भनेपछि त्यहाँ कति सुख कति आनन्द छ। त्यही भएर चैतन्य महाप्रभु साक्षात् राधा कृष्णको अवतार हुनुहुन्छ कलियुगमा। उहाँले के भन्नुभएको छ? न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भगवत भक्ति हेतु के तै। न मलाई धनको, जनको, स्त्रीको कुनैको पनि चाह छैन प्रभु, मलाई त एउटै मात्र चाहना छ कि जन्म जन्म लिनु परे पनि मेरो एक मात्र अहेतुकी भक्ति हजुरको शरणमा रहोस्, हजुरको चरणको अहेतुकी भक्ति मात्रै म प्राप्त गर्न चाहन्छु। अहेतुकी भनेको मलाई केही पनि चाहिएन, बस हजुरको चरण चाहियो। हेर्नुहोस् भक्तहरू कति बाठो। त्यही भएर त चैतन्य चरितामृतमा भनिएको छ कृष्ण भक्त हैल चतुर। कृष्ण भक्तहरू यस्तो चतुर कि उहाँहरूलाई यो सुनको टप, सुनको सिक्री यो चाहिँदैन रे। उहाँहरूलाई चाहिँ के चाहिन्छ रे भन्दा त्यो सुनको खानी नै चाहियो। अरू मान्छेहरू भनेको चाहिँ ओ यो सुनको टप भए पुग्छ, यो फुली भए पुग्छ भन्ने हो रे अरू मान्छेहरू चाहिँ, अब अरू साधक अरू उपासकहरू। तर राधा कृष्णका उपासक हरिभक्तहरू भनेको चाहिँ कस्तो रे भन्दाखेरि किन त्यो फुली, किन त्यो कानको त्यत्रो झुम्को, ए हुँदैन, त्यो हुँदैन, त्यो खानी नै चाहियो, त्यो जहाँबाट सुन निस्किन्छ त्यही चाहियो। हो त्यो खानी भने चाहिँ को फेरि? खानी भनेको चाहिँ राधा माधव श्रीकृष्ण, उहाँ नै हो खानी, उहाँ नै चाहियो, अरूतिर होइन।
ल हेर्नुहोस्, कृष्ण भक्त कति बाटो र जे चाहे त्यो पाइन्छ, किनकि पुरा गरिदिनेवाला भगवान हुनुहुन्छ। यदि भगवानले भक्तको इच्छा पूर्ण गरिदिनु भयो भने कसको इच्छा पूर्ण गरिदिने? त्यस कारणले दिनेवाला हात फैलाएर बसिरहनु भएको छ, जे माग्छौ त्यही दिन्छु भनेर। माग्न चाहिँ फेरि ए यत्रा यत्रा यो संसारका त्यो टुटेर जाने फुटेर जाने चिजहरू मागेर। हेर्नुहोस्, मानिसहरू चाहिँ यो संसारमा एउटा शासक थियो अरे, नेपोलियन हो कि अलेक्जेन्डर भन्ने, उसले संसार जितेर यति धन सम्पत्ति यति सुन चाँदी जम्मा गरेका थिए अरे। उनले आफ्ना नेताहरूलाई अन्तिम समयमा भने मर्ने बेलामा कि जब मेरो लास तिमीहरूले लिएर जाँदै गर्छौ चिहानतिर, त्यो बेला तिमीहरूले एउटा काम गर्नु, मैले जति पनि सुन चाँदी जति पनि सम्पत्ति कमाएको छु त्यो सबै मेरो लासको पछाडि छर्दै छर्दै हिँड्नु भनेर, अनि मेरो हात चाहिँ सधैँभरि खुल्ला राखिदिनु है मेरो लास लिएर जाँदा भनेर। अनि नेताहरूले प्रश्न गरेर, ओहो हजुर ए विश्वविख्यात सम्राट हुनुहुन्छ, विश्वविजेता हुनुहुन्छ, किन यस्तो कुरो गर्दै हुनुहुन्छ भनेर भन्दा, म संसारलाई एउटा शिक्षा दिन चाहन्छु, यो संसारमा मान्छेले जतिसुकै धन सम्पत्ति कमाउँछ, जतिसुकै सुन हिरा जोडोस्, उसले यो संसारमा मर्ने बेला सबै छोडेर जानुपर्छ। हो, म यो सिकाउन चाहन्छु, संसारलाई देखाउन चाहन्छु। अनि हात चाहिँ किन खुल्ला? किन कसैले एउटा यो संसारमा फुटेको कौडी पनि लिएर जान पाउँदैन भनेर यो देखाउन चाहन्छु यो लोभी संसारलाई भनेर उनले यो भनेका थिए अरे है। त्यस कारणले गर्दाखेरि यो संसारमा कसैले के लिएर जाने, खाली आयौँ खाली हात जान्छौँ। बस लिएर जाने के हो भन्दाखेरि हामीले राधा माधवको भक्ति गरेका छौँ, चिन्तन गरेका छौँ, उहाँको नाम जप गरेका छौँ। कलियुगमा त नामभन्दा अर्को केही पनि छैन भनिएको छ। कलियुगमा त नाम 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 नामकारी बहुधा निज सर्वशक्तिम महाप्रभु भन्नुहुन्छ। कलियुगमा राधा कृष्णको नाम, युगल नाम हरे कृष्ण हरे कृष्ण, यो महामन्त्रमै सर्वशक्ति छ भनेर भन्नुभएको छ। जसले कलियुगमा यो महामन्त्र जप्छ, कलियुगको प्रभावले उसलाई छुँदैन र ऊ सिधै राधा कृष्णको चरणमा जान्छ अथवा राधा कृष्णलाई प्राप्त गर्दछ भनेर शास्त्रमा लेखिएको छ, वेदमा लेखिएको छ। त आदरणीय महानुभाव, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियो यहाँलाई उत्प्रेरक लाग्यो होला। एउटा सत्य कुरा भन्छु, जुन भाडामा हामी बसिरहेको छौँ त्यो हाम्रो वास्तविक घर होइन नि। हामीले त जब हामीले आफ्नै जमिनमा जब घर बनाउँछौँ त्यो हाम्रो घर हो नि, बल्ल शान्ति हुन्छ नि, हो कि बल्ल शान्ति अलिकति मनमा एउटा ढुक्क हुन्छ नि। हो त्यसै गरी त्यो हामीले बनाएर बसेको घर पनि हाम्रो वास्तविक घर होइन कि। कुनै घर हाम्रो लागि एक डेढ महिनाको लागि एक वर्षको लागि जस्तै भाडा, कुनै घर हाम्रो लागि 50-60 वर्षको लागि होला, बस फरक त्यति मात्रै हो। तर त्यो 50-60 वर्षको घरमा बसेर पनि हामीलाई त शान्ति, चिर शान्ति अथवा हामीलाई शाश्वत सुख त मिलेन। त्यस कारणले गर्दा वास्तविक घर के हो? गोलोक वृन्दावन, जहाँबाट हामी कहिले पनि फर्कनु नपरोस्। राधारानीको चरण कमल है, राधारानीको चरण प्रेम चरण, किनभने राधारानीको चरणमा श्रीकृष्ण पनि निवास गर्नुहुन्छ। तपाईँले निकुञ्जमा राधारानीको चरणको श्रीकृष्ण पनि सेवा गर्नुहुन्छ। त्यही हो हाम्रो आश्रय, परम आश्रय राधेश्याम हरे कृष्ण। त्यसैको लागि हामीले मानव जन्म प्राप्त गरेको। नत्र भने भागवतमा बताएको छ, यदि यो दुर्लभ मानव जीवनलाई जसले यो संसारमा दुरुपयोग गर्दछ, नष्ट गर्दछ, अब ऊ पशु योनिमा जान्छ, उसले कहाँबाट यो संसारमा पनि उसले केही पनि पाउँदैन। हात लागेको सुन्ने सबै कुरा छोडेर जानु पर्यो, लास्टमा गएर पशुमा जानु पर्यो। के भयो, के प्राप्ति भयो? त्यसकारण मानव जन्मको सदुपयोग गर्ने, भक्ति भजनमा बिताउने, यही हो भनेर शास्त्रमा भनिएको छ। राधेश्याम हरे कृष्ण। यो भिडियोलाई लाइक गरिदिनु होला ताकि धेरै मानवहरूले हेर्न सक्नुहुनेछ। हरे कृष्ण।